प्रतिभाका धनी भाइहरू रहेका छन्। अब पनि धेरै ढिला नगरिकन भाइहरूको प्रतिभा चाहिँ कस्तो छ त, साँच्चीकै क्यारिकेचर कस्तो गर्नुहुन्छ भन्ने कुरा हाम्रो सम्पूर्ण दर्शकहरूलाई हामी देखाउनेछौँ।
काँडेको।
सुरुवात गरौँ पहिले सबैभन्दा पहिला जेनिस भाइबाट है त। जेनिस भाइ, ल ठिक छ। पहिला चाहिँ हामीले के को गर्छौँ, कुकुर गर्छौँ पहिला होइन। ल okay, ready, 1 2 3 start. त्यसै गरी अरू के को आउँछ भन्नुभएको छ, बिरालोको। ल यसै गरी भाइले कुकुरको पनि आवाज निकाल्नेछन्। हेलो नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। आज चाहिँ म लालपुर 28 घरबाट बैजनाथ 6 लालपुर 28 घरका हाम्रा साना साना दुईजना भाइहरू रहेका छन्, जोसँग एकदमै कला र गलाका धनी अथवा प्रतिभाका खानी भन्नुपर्छ होइन। किनभने भाइहरू साना छन् तर पनि भाइहरूसँग अथाह कला रहेको छ। उनीहरूसँग विभिन्न किसिमको उनीहरू चाहिँ क्यारिकेचर गर्नको लागि चाहिँ एकदम रेडी भएको अवस्था छ। र भाइहरूको पहिला परिचयबाट जान्छौँ, त्यसपछि उहाँहरूसँग भएको कला गला पनि हाम्रा दर्शकहरूलाई सुनाउनेछौँ। स्वागत छ भाइ।
सबैलाई नमस्कार, मेरो नाम अभिषेक विक, म 28 घर बस्छु।
हजुर,
मेरो नाम अभिषेक विक, म 5मा।
कतिमा पढ्नुहुन्छ हजुर? 5मा पढ्नुहुन्छ। यसै गरी अर्का भाइ रहेका छन्, उहाँलाई पनि म परिचयतर्फ जान चाहन्छु। भाइको शुभ नाम?
मेरो नाम हो जेनिस विक। सबैलाई नमस्कार। म पढ्छु कक्षा 6मा।
पक्कै पनि क्लास 6मा पढ्ने भाइ जेनिस र यसै गरी भाइ अभिषेक भाइ र जेनिस भाइको कला गला चाहिँ के छ त हामी पक्कै पनि हेर्नेछौँ। उहाँहरूले विभिन्न किसिमको चाहिँ क्यारिकेचर, जस्तै अब के के को आउँछ भाइ, कुकुरको होइन, बिरालोको, त्यसपछि बाख्राको, भैँसीको, बोकेको सबैको आउँछ होइन।
कुकुरको, बिरालोको, बाख्राको, बोकेको।
यसरी भाइलाई पनि।
मलाई यो कुकुरको आउँछ, काँडेको आउँछ, अनि त्यो एउटा उता राँगाको,
हजुर हजुर हजुर, एकदमै प्रतिभाका धनी भाइहरू रहेका छन्। अब पनि धेरै ढिला नगरिकन भाइहरूको प्रतिभा चाहिँ कस्तो छ त, साँच्चीकै क्यारिकेचर कस्तो गर्नुहुन्छ भन्ने कुरा हाम्रो सम्पूर्ण दर्शकहरूलाई हामी देखाउनेछौँ।
काँडेको।
सुरुवात गरौँ पहिले सबैभन्दा पहिला जेनिस भाइबाट है त। जेनिस भाइ, ल ठिक छ। पहिला चाहिँ हामीले के को गर्छौँ, कुकुर गर्छौँ पहिला होइन। ल okay, ready, 1 2 3 start. Okay, सुनिसक्नुभयो, एकदम सेम टु सेम कुकुरको सेम गरिदिनु हुँदैछ। यो कसरी घरमा प्र्याक्टिस गर्नुभएको थियो?
घरमा हल्का यो सानैदेखि सिक्दै आएको छु।
हजुर, ए त्यही भएर सम्भव भयो होइन। अब अरू बाख्राको पनि गरिदिनु न एकचोटि, सेम सेम गरिदिनुहोस्। अनि उसको गरिदिनुहोस्, के भन्छ, त्यसै गरी अरू के को आउँछ भन्नुभएको छ, बिरालोको। ल त्यसै गरी अब चाहिँ भाइले, अब चाहिँ अरू के को गर्छ, पाँडेको।
पाँडे।
ल
जान घरमा खाने अन्न छैन, अन्न लिएर आन। काका, खाने अन्न छैन, पैसा ल्याउन। उठाएर लिएर आन, छट्ट छट्ट।
अब भाइले बिरालोको आवाज निकाल्नेछन्। बाबा स्याम टु सेम गरिदिन्छन् भाइले त। यसै गरी हाम्रो सानो अभिषेक भाइको पालो आएको छ। भाइ अभिषेक, यसै गरी भाइले कुकुरको पनि आवाज निकाल्नेछन्। यसै गरी ठुलो कुकुरको भुकेको। ल पक्कै पनि एकदम खतरा। जस भाइहरू साना छन् तर पनि कला गलाको ध्वनि रहेछन् भाइहरू होइन। यो कसरी चाहिँ यसरी सम्भव भयो त्यो?
हामी अब सानैदेखि सिकेको हो।
सानैबाट सिकेको।
घरमा प्र्याक्टिस गर्नुहुन्छ, यो प्र्याक्टिसले गर्दा सम्भव भयो। अरू के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु।
पक्कै पनि दर्शकहरू सुन्नु होला होइन, उहाँहरूले भन्नुभएको छ हाम्रो कला गला चाहिँ अझै पनि एउटा आफूसँग भएको कला गला चाहिँ देखाउन पाउँदा एकदम खुसी लागेको छ। यो कला गला यहाँ मात्र सीमित भएर भएन, सम्पूर्ण दर्शकहरू चाहिँ मन पराइदिनु होला, मनमुटुमा सजाइदिनु होला भन्न चाहनुहुन्छ होइन त अभिषेक भाइ? यसको जेनिस भाइको के छ भनाइ, के भन्न चाहनुहुन्छ?
मेरो पनि लाइक कमेन्ट के भन्छ त्यो सेयर सब्सक्राइब गरिदिन चाहन्छु, गरिदिनु होला।
सेयर सब्सक्राइब गरिदिनु होला, साथमा कसको राम्रो छ कमेन्ट पनि गरिदिनु होला होइन। ल thank you so much भाइ दुवैजनालाई है।